हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको यो भिडियोमा म फेरि पनि अर्को इङ्ग्लिस ग्रामरको पुरै सेट सोलुसन गर्न गइरहेको छु। अब यहाँ यो सेटमा चाहिँ हजुरहरूलाई अलिकति कन्फ्युजन लाग्ने क्वेसनहरू चाहिँ थुप्रै रहेका छन् र अब हामीले निरन्तर रूपमा सेट सोलुसन गरिरहेका छौँ, यो बारेमा हजुरलाई थाहा छ, हजुरले कमेन्ट पनि गरिसक्नु भएको छ र भोटमा पनि नयाँ नयाँ भिडियो ल्याउनको लागि हजुरले चाहिँ भोटिङ पनि गरिरहनु भएको छ, जसले गर्दा पनि यो भिडियो मैले ल्याइसकेको छु। ल अब हामी विषयवस्तुमै लाग्छौँ र यसभन्दा अगाडि पनि मैले थुप्रै भिडियोहरू बनाएको छु जुन इङ्ग्लिस ग्रामरदेखि अन्य विषयका भनेर हजुरहरूलाई जानकारी नै छ। ल अब सुरु गरौँ। अब क्वेसन नम्बर 1 मा हामीलाई जहिले पनि एडभर्ब अथवा एडजेक्टिभ लाउनै आउने हो। अब यहाँ भनेको छ I am going to tell you something very important, so please listen. अब यहाँ आफै हेर्नुहोस् त, जस्तो कि अब यहाँ के भन्यो यो कुरा बुझ्नुहोस्, 100% मिल्छ कि। जस्तो कि मैले चाहिँ महत्त्वपूर्ण कुराहरू भन्दैछु तिमीले सुन भनिसकेपछि तिमीले केयरफुल्ली, कसरी केयरफुल्ली भन्दा I am going to tell you, मैले चाहिँ तिमीलाई भन्न जाँदैछु कि समथिङ भेरी इम्पोर्टेन्ट, केही कुरा म धेरै महत्त्वपूर्ण केही कुरा भन्न जाँदैछु, त्यसैले तिमीले चाहिँ केयरफुल्ली अथवा धेरै सचेत भएर चाहिँ सुन्नुपर्ने छ भनिसकेपछि अब केयरफुल्ली भनेर हामीले चाहिँ के गराइयो, एडभर्ब गराइयो। ल लेखौँ है त। ल केयरफुल्ली आफै आउँछ कि प्लिज लिसन केयरफुल्ली भनेर त हामीले अन्त सेन्टेन्स पनि बनाइसकेका छौँ नि त। ल अनि अब अर्को हेरौँ, the old man died dot a heart attack भनिसकेपछि यहाँ अलिकति बुझ्नुहोस् त, यहाँ प्रिपोजिसन लाउन भनेको छ। अब धेरैले अब प्रिपोजिसनको बारेमा चाहिँ हजुरलाई भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। अब मैले कस्ता भिडियो ल्याइरहेको छु ग्रामरका ट्रिकका भन्ने कुरा हजुरले हेर्नुभएको छ भने त्यहाँ थाहा छ। हाम्रो भिडियो आइसकेपछि एक मार्क्स पनि स्योर आउँछ भन्ने कुरा बुझिसकेपछि अब डाइड, अब यहाँ हेरौँ त डाइड भनेको छ। जहिले पनि धेरै कुराहरू बुझ्नु परेन, यदि क्वेसनमा डाइड भब आएको छ भने प्रिपोजिसन अफ लाग्छ भनेर बुझ्नुहोस्। अब कक्षा 12 मा यस्ता भबहरू छन्, हामीलाई इक्जाममा ती लगभग तिनै भबहरूको बारेमा सोधेको छ कि अगाडि भब दिएको छ, त्यो भब जस्तो कि स्टियर छ नि अगाडि, त्यो स्टियरसँग एट लाग्छ, डाइटसँग अफ लाग्छ, कन्ट्रिब्युटसँग टु लाग्छ। यी यस्ता जति पनि भबहरू छन् यी भबहरूको बारेमा सोधिरहेको छ कि त्यसैले अब क्वेसन पुरा पढ्न पनि पर्दैन कि डाइट आएको छ अफ लाग्यो कुरो भ्याइयो। ल अब अर्को हेरौँ, यहाँ भनेको छ यो तेस्रो नम्बरमा हामीलाई सोध्ने भनेको सब्जेक्ट भब एग्रिमेन्टबाट, जस्तो कि मोर देन वान पर्सन, एउटो भन्दा धेरै व्यक्ति, एकजना भन्दा धेरै व्यक्ति भनिसकेपछि गोइङ आइरहेको छ। अब गोइङ आइरहेको छ भने या त पास्ट या त प्रेजेन्ट भनिसकेपछि के बुझ्नु पर्यो भन्दा या त यसमा एउटो भन्दा धेरै भनिसकेपछि आर आउँछ या त वेयर आउँछ। भनिसकेपछि अगाडि हेरौँ त, to have to find a new job भनिसकेपछि त टु have to find प्रेजेन्टमा छ नि, त्यसैले अब आर लाग्यो। यहाँसम्म क्लियर छ। अब प्रिपोजिसनको बारेमा पनि मैले भिडियो बनाएको छु, अब प्रिपोजिसनको भिडियो हेर्नुभयो भने त्यहाँबाट लगभग एक मार्क्स त लगभग आउँछ नै। ल भनिसकेपछि अब डी नम्बरमा जाउँ। अब यहाँ भनेको छ I will dot dot, अब has to, have to, must, had to tell the police that your house was broken into भनिसकेपछि यहाँ अलिकति ख्याल गर्नुहोस् त, यहाँ भनेको छ कि I will, will आइसकेको छ, त्यसपछि पछाडि हाम्रो यता के छ भन्दा वाज आइसकेको छ, पास्टमा छ, क्लियर छ नि। भनिसकेपछि अब यहाँ अलिकति ख्याल गर्नु पर्यो, फेरि I will आएको छ, अब विलसँग जहिले पनि के लाग्छ यो कुरा ख्याल गर्नुहोस्, विलसँग चाहिँ have to नै आइहाल्यो नि त। अब आई अथवा ही छ भने फर्स्ट पर्सन छ भने चाहिँ त्यो चाहिँ ह्याज लाग्न सक्थ्यो, सिङ्गुलर छ भने भनौँ न। भनिसकेपछि यहाँ प्लुरल भइसक्यो, यु भनिसकेपछि युसँग के लाग्छ, ह्याज नभएर have to लाग्छ। क्लियर छ नि। ल have to, र यसमा धेरैको चान्स चाहिँ धेरै के हुन्छ भने ह्याड टु लाउने, किनभने यता वाच छ भनेर, तर त्यस्तो हुँदैन। किन हुँदैन भन्दा will plus अब हाम्रो जुन टेन्समा पनि त have, will have भनेर अलिकति बुझिसकेका छौँ नि। ल भनिसकेपछि यति कुरा बुझौँ। हामीले कुनै ग्रामरमा हरेक क्वेसनमा हरेक फरक फरक हुन्छन् कि, जस्तो यहाँ अब अर्को फरक छ, जस्तो he only realise, उसलाई मात्र कहिले रियलाइज भयो भने he dot dot he कि when he reach his front door, जब ऊ डोरमा पुगिसकेपछि, ऊ जब डोरमा पुगी त्यसपछि बल्ल उसलाई थाहा भयो। यहाँ के ख्याल गर्नुपर्ने हो पर्यो भने अगाडि चाहिँ पास्ट छ, सिम्पल पास्ट छ भने पछाडि चाहिँ हाम्रो के छ भन्दा अथवा पछाडि चाहिँ हाम्रो सिम्पल पास्ट छ।
सिम्पल पास्ट छ र टाइम ग्याप छ, टाइमको ग्याप छ नि, जस्तो कि उसले कि पहिले हराइसकेको हो तर जब ऊ डोरमा पुगिसकेको थियो भनिसकेपछि यहाँ टाइम ग्याप छ, टाइम ग्याप छ र सिम्पल पास्ट छ भने यहाँ चाहिँ पास्ट पर्फेक्ट लाग्छ कि। यसरी बुझेर हामीले के लेख्नु पर्यो, ह्याड, फेरि यहाँ भब हेर्नु होला, अनि यहाँ लस्ट छ, ह्याड प्लस V3 भनेको के हो भन्दा लस्ट भयो। ल यो यदि चाहिँ यो कुनै कुनै केस अझै एउटा भन्छु, जस्तो सिम्पल पास्ट पनि छ र त्यहाँ चाहिँ टाइमको ग्याप छैन, जस्तो कि उसलाई कसैलाई पिटेर ऊ रोइहाल्यो भने त्यहाँ टाइमको ग्याप छैन, त्यहाँ चाहिँ सिम्पल पास्ट छ भने सिम्पल पास्ट, यदि टाइमको ग्याप छ भने सिम्पल पास्ट छ भने पास्ट पर्फेक्ट लाग्छ भन्ने कुरा ख्याल गर्नु होला है त। ल हामीलाई यस्तै आउँछ एउटा क्वेसन भनिसकेपछि। अनि अर्को छ a lot of people are worried about. अब यहाँ क्लियर छ नि, किन क्लियर छ भने जस्तो कि मैले जेरन्ड र इन्फिनिटिभको बारेमा बताइसकेको छु, जहिले पनि इन टु बाहेकै, टुमा चाहिँ अलिकति प्रब्लम आउन सक्छ, तर टु बाहेकका केस प्रिपोजिसन आउँदा बित्तिकै हाम्रो जेरन्ड लाग्छ, एबाउट लसिङ भन्नु पर्यो। ल भनिसकेपछि अब अर्को हेरौँ है त। अर्को क्वेसनले भनेको छ कि जी नम्बरमा भनेको छ the AC was on, the room was not cool. AC भइसकेपछि त त्यो कुल हुनुपर्ने हो नि, तर छैन भनिसकेपछि सिचुएसन रुममा एसी हुनु हो, तर जुन नेगेटिभ भनौँ न विपरीत सेन्टेन्स चाहिँ के छ भन्दा चाहिँ त्यो एसी भइसकेपछि पनि कुल नहुनु विपरीत। अब यसमा हामीले जे अब यहाँ सुइटेबल भनेको छ भनिसकेपछि कन्जक्सन, अब अल्दो दो इभन दोमा जे लाउन पनि पाइयो। ल अब यस्तै अगाडि सिचुएसन र पछाडि चाहिँ विपरीत आएको छ भने हजुरले अल्दो लाउनु होला, लगभग धेरै हुन्छ। र यदि नाउन फ्रेजमा छ भने चाहिँ त्यो अवस्थामा हाम्रो इन स्पाइट अफ र डिस्पाइट हो। अब यो कन्जक्सनको बारेमा हामीले पढेका छौँ, यसमा धेरै कुरा मलाई भनिरहेको छ जस्तो लाग्दैन, किनभने मैले धेरै कुराहरू बताइरहेको छु यसमा। भनिसकेपछि अब अर्को हेरौँ है त। अब यहाँ भनेको चाहिँ यस नम्बरमा बिट्विन, अब 2000 and 2025 she wrote 3 novels। अब यहाँ बुझ्नुहोस् त, जस्तो कि 2000 देखि 2025 को अवधिमा चाहिँ उनले 3वटा नोभेल चाहिँ पब्लिस जुन नोभेलहरू लेखिन्, तर त्यो नोभेल चाहिँ के भएको छैन। हामीले चाहिँ अप्सन हेरौँ, neither of which, none which, none of which भनेको छ। भनिसकेपछि अब यहाँ बुझ्नु पर्यो कि, भनिसकेपछि यहाँ के बुझ्नु पर्यो भने यदि नाइदर अफ which भनेको छ भने त्यो दुईवटा मात्र हो, तर यहाँ त तीनवटा छ। भनिसकेपछि यसमा चाहिँ के हुने भयो, नन अफ which भनेर हुने भयो। ल नन अफ which, यदि दुईवटा भन्दा बढी छ भने नन अफ which, यदि दुईवटा अथवा दुईवटा भन्दा कम छ भने त्यहाँ नाइदर अफ which लाग्छ। ल लेखौँ है त। ल अब चाहिँ हामी बाँकी क्वेसन हेर्छौँ। अब क्वेसन सोल्युसनको क्रममा अब हामी चाहिँ अर्को आएको छ हाम्रो प्यासिभ। अब यसमा बुझ्नुपर्ने कुरा एकदमै सजिलो छ। यो मैले प्यासिभ भोइसको लागि एकदमै धेरै त्यहाँ चाहिँ स्ट्रक्चरहरू रुलहरू पढाएको थिएँ, त्यहाँबाट हजुरले हेर्न सक्नुहुन्छ यो क्वेसनको सोल्युसन। र यो क्वेसन चाहिँ मैले सोल्युसन लेख्दिनँ, किनभने यो क्वेसनको चाहिँ हजुरलाई मैले हरेक पटक ग्रामरको बारेमा बताइरहेको कुरा भएकाले हजुरले बुझ्नुभएको छ कि छैन भन्ने कुरा अब हजुरले यो क्वेसनको एन्सर चाहिँ कमेन्ट गर्नुपर्छ है त। ल यदि कमेन्टमा आएन भने मैले कमेन्टमा एन्सर दिनेछु, तर अहिले चाहिँ अब मैले यो एन्सर भन्दिनँ, हजुरले कमेन्ट गर्नुहोला यसको राइट एन्सर है त। ल मलाई आशा छ हजुरले मिलाउनुहुन्छ यो क्वेसन है त। ल यसलाई चाहिँ मैले लेखिनँ, यो धेरै पटक भनेको इक्जाममा सोध्न सक्ने भनेर महत्त्वपूर्ण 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 भनेको क्वेसन नै हो। भनिसकेपछि ल अब अर्को हेरौँ, could you please open the window भनेको छ, सी रिक्वेस्टेड। अब यहाँ रिक्वेस्टेड भनेर लाएर हामीलाई भर्न भनेको छ। भनिसकेपछि अब रिक्वेस्टेड could you भनेको छ नि, could you, you भनेको त तपाईँ भनेको हो नि त, त्यसैले सी रिक्वेस्टेड मी, उनले चाहिँ मलाई भनेकी हुन्। अब यो चाहिँ टु लाग्छ, रिक्वेस्टेड आइसकेपछि रिक्वेस्ट भनिसकेपछि यहाँ टु लाग्छ भन्ने कुरा क्लियर छ। टु लगाइसकेपछि फेरि धेरैको फेरि यो प्रेजेन्टमा छ भने यसलाई चाहिँ पास्टमा लाने होइन, टु प्लस जहिले पनि के आउँछ, टु प्लस V1 लाग्छ। तर इन्फिनेटिभ र जेरन्डमा चाहिँ फरक हुन्छ है यो कुरा। यो कुरा त हामीले पढिसकेका छौँ, त्यसैले उता चाहिँ नजाउँ, हामी जुन ग्रामरमा छौँ त्यसैमा चाहिँ आधारित भएर लेख्नु पर्यो। कोल्ड यहाँ भनेको चाहिँ requested me to open the window, clear छ। ल अब यहाँसम्म क्लियर छ भने अब हामी क्वेसन नम्बर 8 मा जाउँ। अब भोकाबुलरी, अब यो भनेको हाम्रो चाहिँ अब धेरैलाई गाह्रो लाग्ने पनि हो। अब यो कहिले सजिलो पनि आउँछ, अब कहिले गाह्रो पनि आउँछ। अब यो मैले बारम्बार भनिरहेकै कुरा हो। अब हेरौँ यहाँ कतिको सजिलो छ कि अप्ठ्यारो छ। पहिला त हामीले क्वेसन नै हेर्नु पर्यो, which of the following word has a different initial sound। अब सुरुको साउन्ड चाहिँ कसको इनिसियल साउन्ड चाहिँ फरक कसको छ भनौँ। अब यहाँ भनौँ कि एउटा चाहिँ चेक छ, चेकमा च आइरहेको छ, चिज यसमा पनि च नै भइहाल्यो, अनि चेयरम्यानमा पनि च नै भइहाल्यो, तर केमिकलमा क भइहाल्यो। अब यो त यस्तै क्वेसन आयो भने त हजुरले आँखा चिम्म गरेर खुसी हुँदै एउटा त मिलिहाल्यो भनिहाल्नुहुन्छ, भन्नुहुन्छ नि ढुक्क। अनि अब चाहिँ हामी बी नम्बरमा लागौँ। अब बी नम्बरमा पनि कता कता हजुरलाई यो पनि अलिकति सजिलो लागे जस्तो लागिरहेको छ मलाई। पहिला हेरौँ क्वेसन त के छ। अब हेरौँ, the last sound in the word push is transcribed as भनिसकेपछि यहाँ अलिकति यो उच्चारण गर्नु, पुस, पुसमा आउन त स आएको छ, तर त्यो स कस्तो आएको छ भन्दा उस उस जस्तो के स र गरिन्छ नि, त्यो स आएको छ। भनिसकेपछि जुन टिप्परले ब्रेक लाउँदा पुस आउँछ नि, त्यही आवाजको स आएको छ। भनिसकेपछि त्यो अलिकति लामो जस्तै स आएको छ। अब ठ्याक्कै स आएको छैन, यो मिलेन नि। अब ज आएको छैन, यो पनि हुने कुरा भइहालेन। हाम्रो स कुन हो? पुस गरेको स, उस स आउने कुरा यो हो। क्लियर छ नि? यो स यस्तो स पुरा रूपमा स पनि छैन, यप जस्तो छ नि, हो यही कुरालाई यसलाई चाहिँ हामीले उस भनेर पढिन्छ। क्लियर छ नि? ल लास्ट साउन्ड हो, फेरि प भनेर अगाडिको लेख्ने होइन नि, यो लास्ट साउन्ड भनेको चाहिँ क्वेसन चाहिँ राम्रोसँग पढ्नु होला है त। ल अब हामी सी नम्बरमा गइसकेका छौँ। अब क्वेसन बुझौँ। क्वेसन बुझिसकेपछि एन्सर त हामीले लेखिन्छ, I can not the pain, bear the pain. म चाहिँ पीडा सहन सक्दिनँ, I can not bear the pain भनिसकेपछि अब यसमा अब बियर बियर बिर बोर भनिसकेपछि बियर the pain, यो त सिधै यही नै भइहाल्यो। अब मैले पीडा सहन सक्दिनँ भन्ने कुरा चाहिँ सेन्स आउनु पर्यो। ल भनिसकेपछि अब अर्को हेरौँ। जस्तो कि यहाँ भनेको छ which word would you find in a dictionary, कुन वर्ड चाहिँ हाम्रो के छ भन्दा कुन वर्ड चाहिँ हाम्रो डिक्सनेरीमा पत्ता लगाउन सकिन्छ, कम्प्युट हुन त गाइड भनेको छ। गाइड वर्ड्स भनिसकेपछि किवी र नाइट। अब किवी र नाइटको बिचमा के आउँछ भन्दा केआइएनजी किङ। जस्तो कि केआइएनजी भनिसकेपछि हाम्रो चाहिँ किवी भन्दा चाहिँ पछाडि आउनु पर्यो, नाइट भन्दा चाहिँ अगाडि आउनु पर्यो भने नीति। अनि अब नब, त्यसपछि नाइफ, केएनआई पनि अफी। अब केएन सेम नै छ, आई पनि सेम नै छ भने केआई सेम छैन, केआई मात्र आएको छ भने केआई मात्र आएको छ भने यता केएन आएको छ भनिसकेपछि जुन बढी मिल्यो त्यही नै राइट, सिधै आँखा चिम्म गरेर भनिसकेपछि यसरी बुझ्नु पर्यो। ल भनिसकेपछि अब अर्को आयो, अर्को एन्सर। अब यहाँ लास्टमा हामीले हेरौँ, the baby sitter the girl while her parents were not at home. अब यहाँ बुझ्नुहोस् त, एकदमै सजिलो। अब यो एउटा चाहिँ भब आफै हामीले लाउने हो। अब यो सबैको अर्थ बुझ्नुहोस् के, जस्तो कि जब प्यारेन्ट्सहरू घरमा हुँदैनन् तब बेबी सिटर गर्ललाई चाहिँ के गर्नुपर्छ, स्याहार गर्नुपर्छ, स्याहार गर्नुपर्छ। अब यहाँ हेरौँ, लुक आफ्टर अनि लुक एट। लुक एटको अर्थ के हो त? हेर्नु मात्र के, त्यसलाई केही नगर्ने। अब त्यो लोटे पनि हेर्ने, उठे पनि हेर्ने, यता गए हेर्ने, हेर्ने मात्र भने। अर्को लुक ओभर, लुक ओभर भनेको छिट्टै जाँच गर्ने, त्यो लोटेको छ र छिट्टै जाँच गर्नलाई। अनि अर्को छ लुकअप। लुकअप भनिसकेपछि यसमा के बुझ्नु पर्यो, जानकारी खोज्ने। अब यहाँ त केही कतै मिलेन नि, तर हामीले छुट्याएको लुक आफ्टर हो कि। लुक आफ्टर भनेको स्याहार गर्नु, स्याहार गर्नु, हेर्नु। लुक एट भनेको हेर भनेको हो, तर लुक आफ्टर भनेको चाहिँ स्याहार गर भनेको हो कि। त्यसैले अब कोही प्यारेन्ट्स नभएको अवस्थामा त स्याहार त गर्ने हो नि, अरू गर्ने चान्स नै छैन भनिसकेपछि। ल भनिसकेपछि अब हेर्नुहोस् त तल बेस्ट अफ लक, किन? किनभने हाम्रो अब ठ्याक्कै यो भिडियो बनाएको दिनदेखि एसएलसी आउनको लागि हाम्रो 16 दिन बाँकी छ। त्यसैले अब यस्तै प्रकारका ग्रामरका भिडियोहरू हजुरले हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र यो भिडियो साथीहरूलाई सेयर पनि गरिहाल्नुहोला र अगाडि मैले सोधेको क्वेसनको साथै केही कुराहरू कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र अन्तिममा अब प्रिपोजिसनको बारेमा मैले भिडियो बनाउन बाँकी छ, ग्रामर र अन्य विषयमा कुन भिडियो चाहिँ आवश्यक छ कमेन्ट गर्न भने नभुल्नुहोला है त। हस् त।